बालेन पनि ओली नभइजाउन्। बालेनले बुझेको छैन रविको स्ट्याटस के हो, बालेन के हो, बल्ल चिन्दैछ रविले, बल्ल चिन्दैछ, चिनेकै थिएन नि
बल्ल चिन्दैछ, यहाँ अगाडि चिनेको थिएन। मेरो प्रभावमा पर्छ भन्ने सोचेको थियो होला रविले, अहिले बालेनले देखाइदिए आफ्नो प्रभाव।
हो त नि। उसले त आफ्नो प्रकट गरिहाल्ने नि सुशीलाले, हो कि होइन?
सुशीलाले त गरिसक्नु भएको छ।
यो मान्छे
सुशीला चाहिँ किन यसरी छटपटाउनु भएको अहिले बालेन र रविप्रति किन यसरी आगो उकाल्नु भएको सुशीलाले?
जुन दिन रवि छटपटाउँछन् त्यस दिन दुवैजनाको कुरा गरौँ। मलाई अहिले सुशीलालाई को विषयमा कुरा गरेर रविलाई फेरि चनाखो किन पार्नु मैले? त्यो दिन आउँदैछ, त्यो दिन दुइटैको कुरा गरौँ।
सुशीलाले कहाँनिर भुल गरिन् र उहाँ अहिले यसरी एक्लिनु पर्यो?
उनीहरूले के भुल गरे भनेदेखि दुइटैले अहिलेसम्म भुल गरेको। बालेन शाह भनेको एउटा छिटो हो, भर्खरको छिटो हो, यसको न राजनीतिक न पकड छ न केही छ, युवा न अनुभव छ, एउटा अलिकति पपुलारिटी भएको छ, युवाहरूले पत्याउँछन्।
न अनुभव छ,
अब युवाको जुगको यिनीहरूलाई अगाडि सार्यो भनेदेखि मैले नै कन्ट्रोल गर्छु भन्ने सुशीलाको दाउ थियो। रवि त झन् म नै पार्टी सभापति भएपछि मेरो मुद्दा सिद्ध्याएपछि म नै प्राइम मिनिस्टर हुन्छु भनेर यस हिसाबले जोडेको हो। तर जसले त्यहाँ ल्याइदियो त्यसको त पछिसम्म हेरेको छ नि त्यो शक्तिले त। कसलाई साथ दिँदाखेरि नेपाली जनतालाई साथ लिन सकिन्छ या जनता नेपालमाथि प्रभाव पार्न सकिन्छ भन्ने कुरा त्यो शक्तिले नबुझिकन यो काम गरेको छ। बालेनले के बुझ्यो भने म नभइकन यो शक्तिलाई पनि काम छैन भनेदेखि त उसको पनि इच्छा पुरा हुँदैन भनेपछि मैले जे गर्छु उसलाई पनि गर्न मलाई साथ दिन कर लागेपछि त उसलाई बालेन पनि के अरे रवि पनि चाहिएन, सुशीला पनि चाहिएन।
काम छैन, सुशीला पनि चाहिएन,
कुनै पार्टीको मिटिङमा प्रधानमन्त्री गएको सुन्नु भएको छ या देख्नु भएको छ?
छैन,
तपाईँहरू त कभर गर्नुहुन्छ नि त अघि।
प्रधानमन्त्रीको सन्देश पनि गएको छैन।
त्यही त होइन, सन्देश मात्रै होइन, तपाईँ अनुहारै देख्नुहुन्न। अब के अरे स्वतन्त्र पार्टीको सदस्य हो कि होइन, अब त्यो चाहिँ प्रमाण देऊ न रविले लिएको छ कि छैन?
यो खोक्रो मित्रता देखाउन जरुरी छैन अब।
जरुरी छैन, कामले देखाउनु पर्ने। जनताको बालेनमाथिको विश्वास जहिलेसम्म रहन्छ तहिलेसम्म यो सरकार टिक्छ, नभए यो सरकार टिक्दैन। अब सडकमा आएर सरकारको परिवर्तन गर्छ। यो अहिले बालेनको जुन प्रवृत्ति छ, नेचर छ है, कसैलाई नभेट्ने, मैले जे गरेको छु म गभर्नेन्समा नियम कानुन छिटो बनाउँछु, सजिलो बनाउँछु, म वाहवाही लिन्छु, तर पेट खाली भएपछि, गोजी खाली भएपछि, छोराछोरीले चाहिँ रुन थालेपछि यो कहिलेसम्म टिक्छ?
हो।
यिनको यो पपुलारिटी कहिलेसम्म टिक्छ? कहीँ बालेन पनि ओली नभइजाउन्। अहिले यो आन्दोलन गर्नुपर्छ भनेर यही सरकार ढाल्नमा के अरे चाइना लाग्छ। अब चाइनापट्टि लाग्यो बालेनबाट भनेदेखि भारतले पल्टाउनपट्टि लाग्छ।
हिजो मात्रै रासोपाले आफ्ना सांसदहरूलाई एउटा प्रशिक्षण कार्यक्रम राखेको थियो, त्यसमा रवि लामिछानेले हिजो सम्बोधन गर्नुभयो। रवि लामिछानेले त्यहाँ सम्बोधन गर्दै गर्दाखेरिमा राम्रै पाठ पढाए आफ्ना सांसदहरूलाई, राम्रै पाठ पढाएर उहाँले धेरै नहौसिन, स्टन्टबाज नगर्न, इतिहासलाई सम्झिन भन्ने तरिकाको कुरा पनि गर्नुभयो। पुराना इतिहासमा गरेका नेताहरूलाई सम्मान गर्नुपर्छ, हामीलाई यो के रासोपाले मात्रै भोट दिएको होइन, एमाले, काङ्ग्रेस, माओवादी सबैले दिएको, उनीहरूको आफ्नो घर छ, तर घर हुँदाहुँदै पनि हामीलाई भोट दिएको, जनताको पक्षमा काम गर्न, हामीले जनताको पक्षमा काम गर्न सकेनौँ, यो 5 वर्षमा हामी असफल भयौँ भने हामी नालायक साबित हुनेछौँ भन्ने किसिमले उहाँले जुन अभिव्यक्ति दिनुभयो, कसरी हेर्नु भएको छ तपाईँले रवि लामिछानेको त्यो हिजोको उदारता, त्यो अभिव्यक्तिलाई?
भाषण सुन्नमा मिठो हुन्छ क्या, कुरा र कुलो जता लगायो त्यतै लाग्छ। तपाईँले रविको कुरा सुन्नुहुन्छ ठिक्क लाग्छ, जनता त्यस्तो हुन्छ नि त, हो कि?
कस्तो आनन्द आउँछ नि रविको कुरा सुन्दा त।
त्यसपछि अर्को आएर रविको कुरा काट्दाखेरि ए रवि त यस्तो रहेछ भन्ने हुन्छ। त्यस कारण कुरा र कुलो र कुरोले जता लगाए पनि लाग्छ, त्यसले कुनै समस्या समाधान हुँदैन। रविले अब आउने यो समस्याको विषयमा त्यहाँ कुरा उठाए, जसरी यो अहिले हामीले कुरा उठायौँ, भारतले यो गर्दैछ, हामीलाई पनि डिजल बचाउनु, त्यही त म भन्दैछु त।
हो, यो कुरो त छुँदै छुनु भएन उहाँले।
के चाहिँ गर्नु, त्यहाँ गएर उनले भनेको मान्नु कि देशको जनताको जुन कठिनाइ छ, अप्ठ्यारो छ, त्यस विषयमा भन्नु। जस्तो अहिले बोर्डरमा जुन अहिले 100 रुपियाँभन्दा बेसीको सामान ल्याउँदाखेरि जुन चाहिँ प्रतिबन्ध लगाएको छ, त्यसले कतिवटा कति परिवार, कति लाख परिवारलाई असर परेको छ, त्यो कुरा उठाएको छ। तेलको भाउ बढ्छ, अब हामीले तेल कम खपत गर्नुपर्छ, त्यो कुरा उठाएको छ। सामानको भाउ बढ्छ, हामीहरूले कसरी आफ्नो विकास गर्ने त्यो कुरा उठाएको छ। अब खानेकुरा हामीले चाहिँ कि त उत्पादन गर्नु पर्यो, होइन भने कम खानुपर्छ भनेर भारतको प्रधानमन्त्रीले भनेको जस्तो यहाँ भनेको छ।
छैन,
हामीले विदेशी मुद्रा बचाउनुपर्छ, देशमा लगानी गर्नुपर्छ, आम्दानी बढाउने, प्रोडक्सन बढाउने काम गर्नुपर्छ, त्यस विषयमा हामीहरूले कार्यक्रम ल्याउनुपर्छ, तपाईँहरू आफ्नो आफ्नो तरिकाले सोच्नुहोस् भनेर भनेको छ।
छैन।
उनले के भनेको, उनको सारा स्पिचको अर्थ के हो भनेदेखि हामीहरूले फेरि भ्रष्टाचार गऱ्यौँ भनेदेखि चाहिँ हामीलाई पहिलेकै जस्तो स्थिति हुन्छ भन्न खोजेको त्यति मात्रै हो। हामीले पार्टी बचाउनुपर्छ भनेको छ त्यसको होइन।
जनताको मन जित्नुपर्छ।
त्यो जनताको मन कहिलेसम्म जित्ने? जहिलेसम्म जनतालाई समस्याको समाधान तपाईँहरूले गरिराख्नुहुन्छ। जुन दिन गर्नुहुन्न त्यो दिन तपाईँसँग जनता भड्किन्छ। 35 वर्षसम्म यो पुराना पार्टीहरूलाई त जनताले सहेकै हो नि त,
अब यो रवि लामिछानेले हिजो त्यहाँ बोलेको कुरा अलिकति यसलाई अलिकति साइडमा राखेर हेर्दाखेरिमा जुन कुरा बोल्नु भएको छ रवि लामिछानेले यो बालेन र रविको सम्बन्धको विषयमा उहाँले त्यहाँ हिजो स्पष्टीकरण दिनुभएको छ। अहिले विभिन्न सञ्चार माध्यमदेखि हरेक ठाउँमा रवि र बालेनको सम्बन्ध बिग्रिएको छ, उनीहरू यस्तो गर्छन् उस्तो गर्छन् भन्ने कुराहरू आइराख्दाखेरिमा उहाँले हिजो आफ्ना पार्टीका सांसदहरूलाई सचेत गराउनु भयो, निर्देशन दिनुभयो, तपाईँहरू गुटबन्दी नगर्नुहोस्, गुटबन्दीमा नलाग्नुहोस्, रवि र बालेन छुट्टा छुट्टै हो भन्ने कुरो नगर्नुहोस्, एउटै हो। अहिले सञ्चार माध्यमतिर हामीलाई फुटाउनको लागि रवि र बालेनको यस्तो यस्तो भनेर समाचार आउँछन्, हामी दुईजना बालेनजी र म कुरा गर्दै हामी हाँस्छौँ भन्ने कुरो गर्नुभयो। यो कुरो भन्न जरुरी थियो कि थिएन? आखिर थियो भनेदेखि यहाँभित्र केही थियो कि गुटबन्दी साँच्चीकै थियो कि रवि र बालेनको सम्बन्ध साँच्चीकै राम्रो छैन कि? यो रवि लामिछानेले हिजो बोलेको कुराको अर्थ के हो?
होइन? आफ्नो रिलेसन त बाहिर देखिनु पो पर्छ, भनेर हुन्छ, भनेर हुन्छ। यस्तो केटाकेटी कुरा गर्ने हो, सबैले बुझेको छ के भइराखेको छ भन्ने। अहिले
उनीहरूको बिचमा बोलचालै छैन भन्ने कुरो थाहा छ, तर उहाँले चाहिँ हामी त कुरा गर्दै हाँस्छौँ यो कुरामा भन्नुभयो।
त्यो फोटो खै होइन। आज के अरे पार्टी सभापति र प्रधानमन्त्री बसेर यो यो विषयमा कुरा भयो अनि यो निर्णय भयो भनेर कुनै खबर तपाईँहरूले सुन्नु भएको छ?
अहिलेसम्म छैन।
अघि कुनै पार्टीको मिटिङमा प्रधानमन्त्री गएको सुन्नु भएको छ या देख्नु भएको छ?
छैन।
तपाईँहरू त कभर गर्नुहुन्छ नि त अघि।
प्रधानमन्त्रीको सन्देश पनि गएको छैन।
त्यही त होइन, सन्देश मात्रै होइन, तपाईँ अनुहारै देख्नुहुन्न। अब के अरे स्वतन्त्र पार्टीको सदस्य हो कि होइन, अब त्यो चाहिँ प्रमाण देऊ न। रविले लिएको छ कि छैन?
यो खोक्रो मित्रता देखाउन जरुरी छैन। अब
जरुरी छैन, कामले देखाउनु पर्ने। त्यहाँ भाषणले हुन्छ। मैले भने नि, त्यो भाषण गर्नुभन्दा, एकता देखाउनुभन्दा समस्या यसरी सुल्झिनुपर्छ, यसरी सुल्झाउनुपर्छ, यो यो समस्या हो, जनतालाई तिमीहरूले चाहिँ कसरी राहत दिने हो, हाम्रो राष्ट्रिय नीति हुन्छ, त्यो नीति अनुसार चल्नुपर्छ भनेर छोडेर हामीहरूले चाहिँ सबैको मन जितेर आएको हो, मन जितेर पेट भरिन्छ।
यो भ्वाङ रवि लामिछानेले कहिलेसम्म टाल्छन् भन्ने कुरा यहाँ अब शङ्का छन् क्या। जुन सम्बन्धको भ्वाङ पनि कहिलेसम्म टाल्छन्, जनताको असन्तुष्टिको भ्वाङ पनि कहिलेसम्म टाल्छन्, उहाँले दिनुभएको यो आश्वासनको भ्वाङ कहिलेसम्म टाल्छन्, यो हेर्न बाँकी छ क्या। रवि लामिछाने त जुन अहिले भ्वाङ टाल्दैमै व्यस्त हुनुहुन्छ खासमा भन्ने हो भने कहिलेसम्म थुनेर राख्छन् त्यो भ्वाङ?
तपाईँको प्रश्नमै मैले सुरुमै जवाब दिएकोमा तपाईँले त्यही प्रश्न सोधेर तपाईँले उत्तर पाइसक्नु भएको छ। यो तीन गुटको गठबन्धन हो भनेको, एउटा स्वतन्त्र पार्टी होइन, एउटा बालेन गुट हो, तिनीहरू त अब प्रोफेसनल हुन्, ती भाइ बिनाहरू प्रोफेसनल हुन्, उनीहरू एउटा चाहना लिएर आएका छन्।
एउटा बालेन पार्टी,
अब त्यो चाहना कति पुरा गर्न सक्छन् सक्दैनन् त्यो पछि कुरा हो। त्यो चाहनाको विषयमा अहिले कुरा नगरौँ, आफसे आफ प्रकट हुँदै जान्छ, आफसे आफ प्रकट हुँदै जान्छ। त्यसको एउटा ज्वलन्त उदाहरण सुदन गुरुङको केस छ। अहिलेसम्म न त्यसमा छानबिन भएको छ न केही अगाडि बढेको छ। के हो त्यो केस है? एउटा त्यो छ। अर्को एनजिओहरूको गुट छ, सुशीला कार्की।
सुशीला कार्की।
सुशीला कार्कीले आफ्नो रूप त देखाइसक्नुभयो अघि, अब बालेनलाई धौधौ परेको छ।
के गर्न?
आफू यो पार्टी हो, यो सरकार मेरो पनि हो भनेर प्रमाणित गर्नलाई, जनतालाई विश्वास दिलाउनलाई उनीले बोलिराखेका छन्।
आफ्नो गुट बलियो बनाउन?
यो कुरा त हामी भनिराखेका छौँ नि त।
रविले चाहिँ मेरो हो भनेर देखाउनको लागि बोलेको
म यसैको हुँ भन्ने देखाउन, अहिले म चाहिँ होइन भनेर त प्रमाणित गरिसकेँ, म चाहिँ गुटको होइन, यो सरकारको चाहिँ अङ्ग होइन भनेर त सुशीलाले देखाइन्। अब त्यो पालो अब रविको छ। भाइको प्रश्नै त्यही हो, कहिलेसम्म यो भ्वाङ टालेर बस्छन् भनेर तपाईँले भनेको त्यही प्रश्न होइन भाइको प्रश्न, त्यो जवाबै यही हो।
हो हो हो।
यो तिनवटा भ्वाङ छ, यो मिलुन्जेलसम्म टालिएको थियो, नमिल्दाखेरि अब देखिन थाल्यो हो। अब के छ भने यो सरकार न रविले टिकाउन सक्छ न एनजिओहरूले टिकाउन सक्छ।
अब कसैले टिकाउन सक्दैन, त्यो बालेन मात्रै हो।
त्यो के हो भनेदेखि जनताको बालेनमाथिको विश्वास जहिलेसम्म रहन्छ तहिलेसम्म यो सरकार टिक्छ, नभए यो सरकार टिक्दैन। त्यो विश्वास कहिले टुट्छ भनेदेखि जब छोराछोरीहरूको सामान किन्न, पेट भर्न, भोकले रुँदैनन् तबसम्म यो टिक्ने हो। त्यस जुन दिन घरका केटाकेटी रुन थाल्छन् त्यस बेलामा बाउआमाले यसपालि चाहिँ के गर्छन् भने खोलामा गएर हाम फाल्दैनन्। त्यस्ता त के सुन्नु भएको छ नि, जङ्गलमा गएर झुन्डिँदैनन्।
छ, हो हो।
अब सडकमा आएर सरकारको परिवर्तन गर्छ। त्यो दिन नआओस् भन्छु म। हेर्नु,
अब रवि लामिछानेले हिजो नै त्यही सम्बोधनकै क्रममा अहिलेको हुन नसकेको प्रधान न्यायाधीश सपना प्रधान मल्ललाई पनि एक किसिमले चेतावनी दिनुभयो। उहाँले त्यहाँ भन्नुभयो, यो प्रधान न्यायाधीश छानेको विषयमा पनि विभिन्न आरोपहरू, टिका टिप्पणीहरू, संविधान मिचिएको कुराहरू आइराखेका छ, हामीलाई दोष दिइराखेको छ दुई तिहाईको सरकार भन्दै। तपाईँलाई त्यस्तो लाग्छ भने मेरो घाँटी त्यही सर्वोच्चमै छ, चलाइदिनुहोस् तरबार, रेटिदिनुहोस् मेरो गर्दन भन्ने किसिमले चाहिँ सपना प्रधान मल्ललाई रवि लामिछानेले चेतावनी दिए। यो दिनुपर्ने कारण के हो?
मान्छेले अपराध लुकाउनको लागि नि 100वटा अपराध गर्छ। झुट लुकाउनलाई 100वटा झुट बोलेकै जस्तै अपराध लुकाउनलाई पनि 100वटा झुट बोलेर ढाँटेर अपराध लुकाउँछ। मान्छेले देखेर आफ्नो आँखाको अगाडि हत्या गरेको देखेकोलाई त छोड्छ। यो देश यस्तो हो, सर्वोच्चले छोडेको छ।
हो,
एउटा कुन चाहिँ केटोलाई छोडेको थियो, पछि फेरि छुन्यो, हो कि होइन? स्वास्नीलाई टुक्रा टुक्रा काटेर जलाउने डिआइजीलाई छोड्यो, फेरि छुन्नु पर्यो।
छोड्यो।
अघि नेपाल यस्तो हो होइन? यो रविले पर्खिनै भन्नै पर्दैन के अरे सपनालाई, होइन? यो नयाँ जुन प्रधान न्यायाधीशलाई सिफारिस गरिएको छ, जुन दिन उनीले पद ग्रहण गर्छन् उनले सबैभन्दा पहिले रविको मुद्दा छिनेनन् भने उनलाई र बालेनलाई ठुलो अब्जस लाग्छ, ठुलो।
हो, रविलाई।
त्यसले जनतामा अघि भनेको विश्वास चाहिँ स्वाट्टै घट्न बेर छैन। मैले यो बालेन र रवि के अरे बालेन र नयाँ आउने प्रधान न्यायाधीशलाई मैले पहिले नै सल्लाह दिएको हो, यो सोच्नु मैले जिस्केको होइन।
भनेपछि रविको घाँटी सपना प्रधान मल्लले रेट्नु पर्दैन, अब आएको डाक्टर मनोज कुमार शर्माले रेटिदिन्छन्।
कानुनले रेट्छ नि, मान्छेले त कहाँ रेट्छ नि, कानुनले रेट्छ। अगर
कानुनले रेट्ने थियो भने त पहिले रेटिसक्थ्यो नि।
त्यो कारण पर्यो नि, त्यस बेलाको राजनीति बेग्लै थियो, अहिलेको त जुन यो राजनीति जुन परिवर्तन आएको छ एउटा बेग्लै जगमा आएको छ नि त, बेग्लै अवस्था परिस्थितिमा आएको छ नि त। यो परिस्थिति भनौँ न, अहिले नै भनौँ, किन बालेनलाई अहिले विरोध गर्न सकेका छैन जनताले भनेदेखि उनीहरू पर्ख र हेरको उसमा छन्। किन अहिले रविले चाहिँ आफ्नो मुद्दा चाहिँ वापस ल्याउन सकेन? यो सरकारबाट पनि सक्दैन। यो सरकारले जुन दिन त्यही चिजलाई फेरि दोहोऱ्याएर मुद्दा कमजोर पार्नपट्टि लाग्यो भनेर भने त्यो दिन यो सरकारले 24 गते भदौ देख्छ भन्दैछु नि म।
रविको मुद्दामा टिकेको छ यिनीहरूको सत्ता।
होइन, त्यसमा कानुन विरुद्ध गयो भने यो अप्ठ्यारो पर्छ। त्यसैले पनि उसलाई म र बालेन मिलेको छु भन्नु परेको छ।
त्यस्तो एउटा खुल्ला हृदय देखाउने, एउटा आफ्नो त्यस्तो देखाउने रवि लामिछानेले आफ्नो विरुद्धमा आफ्नो पक्षमा त्यस्तो फैसला गरौला, न्यायाधीशलाई प्रभावमा पार्ला भन्ने त हामीले सोच्न मिल्छ र?
हेर्नुहोस् भाइ, खुला हृदय कसैको पनि हुँदैन। अघि कहीँ न कहीँ केही न केही आफ्नो स्वार्थ लुकेकै हुन्छ। स्वार्थ जाग्छ क्या, लुकाउनु पर्दैन, जाग्दछ होइन। तपाईँ र म सँगै बसेको एक वर्ष भयो कार्यक्रम चलाएको, अघि तपाईँका र मेरा इन्ट्रेस्ट जोडिन थालेका छन् होइन। तपाईँलाई पनि म चाहिन्छ, मलाई पनि तपाईँ चाहिन्छ होइन। जस्तो मलाई कतिजनाले भन्छन् होइन, तपाईँ जस्ता सिनियर मिडिया पर्सनले भन्छन्, ओहो तपाईँले उसलाई गोकर्ण भाइलाई त साथ दिएर खुब उसलाई चाहिँ अगाडि बढाइदिनु भएको छ भनेर भन्छ। म तिनीहरूलाई के भन्छु, ए बाबा मलाई जति सहयोग गोकर्णले गरेको छ त्यति मैले सहयोग गर्नै पाएको छैन भन्छु म। अब कति सहयोग भएको छ छैन बेग्लै कुरा, दुइटै जान नमिलिकन चाहिँ सहयोग हुन्छ होइन, सहयोग हुन्छ भने दिनेले दिनु पर्यो, लिनेले लिनु पर्यो, अनि मात्रै सहयोग हुन्छ नि त, हो कि होइन?
कमन इन्ट्रेस्ट हुनु पर्यो भन्ने।
आज मैले सुधीर शर्माको एउटा पढ्सो सुन्दैछ, एक्लै बोल्नेलाई के भन्छन् त्यो, उनले एक्लै बोलेको आफ्नो च्यानलमा, उनले यो यो चिज भारतले गर्नुपर्छ भनेर भने है। अब त्यो सबै गरेर यहाँ टाइम लाग्छ, तर त्यो चिज किन भारतले गरेन त्यो चाहिँ नेपालीलाई चाहिँ बुझाउन। उनले मोदीले यो चिज बुझेको छैन होला। त्यहाँ त 101 मान्छेहरू वर्षौँदेखि त्यो डेस्कमा बसेर नेपालको यति श्री छ, हरेक मान्छेको त्यहाँ बायोडाटा छ, त्यहाँ भारत र चाइनासँग अमेरिकासँग हाम्रो जस्तो हो र उनीहरूलाई के गर्नुपर्छ कसो गर्नुपर्छ सबै थाहा छ, उनीहरू ठिक समयमा गर्छन्। किन यो अगाडि लम्बियो, किन भारतको भ्रमण हुँदैन, त्यो चाहिँ बालेनलाई सम्झाउन सुधीर शर्माले। त्यस्तै अहिले जुन रविको र बालेनको कुरा छ, के बालेनले बुझेको छैन रविको स्ट्याटस के हो? रविले आफ्नो स्ट्याटस नबुझिकन बालेनसँग बालेन के हो बल्ल चिन्दैछ रविले, बल्ल चिन्दैछ, चिनेकै थिएन नि
बल्ल चिन्दैछ, यहाँ अगाडि चिनेको थिएन। म मेरो प्रभावमा पर्छ भन्ने सोचेको थियो होला रविले, अहिले बालेनले देखाइदिए आफ्नो प्रभाव।
हो त नि। उसले त के अरे आफ्नो प्रकट गरिहाल्ने नि सुशीलाले, हो कि होइन?
सुशीलाले त गरिसक्नु भएको छ।
यो मान्छे
सुशीला चाहिँ किन यसरी छटपटाउनु भएको अहिले बालेन र रविप्रति किन यसरी आगो उकाल्नु भएको सुशीलाले?
जुन दिन रवि छटपटाउँछन् त्यस दिन दुवैजनाको कुरा गरौँ। मलाई अहिले सुशीलालाई को विषयमा कुरा गरेर रविलाई फेरि चनाखो किन पार्नु मैले? त्यो दिन आउँदैछ, त्यो दिन दुइटैको कुरा गरौँ।
सुशीलाले कहाँनिर भुल गरिन् र उहाँ अहिले यसरी एक्लिनु पर्यो?
उनीहरूले के भुल गरे भनेदेखि दुइटैले अहिलेसम्म भुल गरेको हो कि। अब रविले बोलेपछि त्यो यो के अरे बालेन शाह भनेको एउटा छिटो हो, भर्खरको छिटो हो, यसको न राजनीतिक न पकड छ न केही छ, युवा न अनुभव छ, एउटा अलिकति पपुलारिटी भएको छ, युवाहरूले पत्याउँछन्।
न अनुभव छ।
अब युवाको जुगको यिनीहरूलाई अगाडि सार्यो भनेदेखि मैले नै कन्ट्रोल गर्छु भन्ने सुशीलाको दाउ थियो। रवि त झन् म नै के अरे पार्टी सभापति भएपछि मेरो मुद्दा सिद्ध्याएपछि म नै प्राइम मिनिस्टर हुन्छु भनेर यस हिसाबले जोडेको हो। तर जसले त्यहाँ ल्याइदियो त्यसको त पछिसम्म हेरेको छ नि त्यो शक्तिले त।
हो।
कसलाई साथ दिँदाखेरि नेपाली जनतालाई साथ लिन सकिन्छ या जनता नेपालमाथि प्रभाव पार्न सकिन्छ भन्ने कुरा त्यो शक्तिले नबुझिकन यो काम गरेको छ, पुऱ्याइदियो। त्यहाँ पुगेपछि बालेनले के बुझ्यो भने म नभइकन यो शक्तिलाई पनि काम छैन भनेदेखि त उसको पनि इच्छा पुरा हुँदैन भनेपछि मैले जे गर्छु उसलाई पनि गर्न मलाई साथ दिन कर लागेपछि त उसलाई बालेन पनि के अरे रवि पनि चाहिएन, सुशीला पनि चाहिएन।
काम छैन, सुशीला पनि चाहिएन।
सुशीलाले यो सपनाको केसमा उनी फेल खाइन्, त्यस कारणले उनी बौलाइन् अहिले। है, जुन दिन रवि
गाडी खोसेको कुराले पनि बौला भन्छ नि मान्छे।
त्यो भनाइ मात्रै हो, त्यो भनाइ मात्रै हो। अघि अब गाडी खोज्नु नखोज्नु त्यति ठुलो कुरा पनि होइन अघि, तर सपना प्रधानको जुन कुरा गरेको छ त्यसमा उनी आफ्नो जे होस् बौलाइ है, किनभने जरुरत छैन अघि।
आफ्नो योजना चुक्यो।
जुन दिन यो मनी लन्ड्रिङ के भन्छ, सम्पत्ति शुद्धिकरण र अर्गनाइज क्राइमलाई के भन्छ, सङ्गठित अपराधको मुद्दा हार्छ रविले या त्यसको सुनवाई हुन थाल्छ र जुन दिन हार्छ रविले पनि बौलाउँछ।
सम्पत्ति शुद्धिकरण, सङ्गठित अपराध।
त म त भनिदिइराखेकै छु नि।
सुशीला कार्कीले त अहिले आफूलाई पूर्व प्रधानमन्त्री भन्नलाई पनि अलिकति अप्ठ्यारो मान्दो रहेछ, हिचकिचाउँदो रहेछ। हिजो कसैले पूर्व प्रधानमन्त्री भन्दै गर्दाखेरिमा 6 महिने प्रधानमन्त्री, सिजनल प्रधानमन्त्री भनेर एउटा हाँसोको रूपमा गरिराख्नु भएको थियो।
तेरिका हामीलाई मलाई युज गरेको रस मेरो लोभले, उनी त लोभी भएर त्यहाँ गएकी हुन् नि त।
यो के हो? हो
उनले के सोचेको थियो भने मैले मेरो यति जरुरत भइसकेपछि मेरो पनि कुनै स्थान होला भनेर, किन पोलिटिक्स त शक्तिको खेल हो नि त, हो कि होइन?
हो
त्यो शक्तिले के गर्यो भने युज गर्यो। अब सुशीलाको काम सिद्धियो, अब यहाँ न एनजिओमा पैसा आउँछ विदेशबाट, एनजिओ त अब डिफङ्क्ट हुने भयो, एनजिओ त बदनाम त ट्रम्पले सुरुमै गरिदिएको छ एक वर्ष पहिले, हो कि होइन?
हो
ऊ राष्ट्रपति हुने बित्तिकै एनजिओहरूको फन्डिङले चाहिँ यस्तो भएको हो भनेर भनिदिइसक्यो। धर्म परिवर्तन एनजिओको कारण र राजनीतिक अस्थिरता एनजिओको कारण भन्दाखेरि यहाँ कस्ता कस्ताका नाम आयो, हरिवंशहरूको पनि नाम आयो, अघि ठुल्ठुला विद्वानहरूको नाम आयो, कनकमणिहरूको नाम आयो, कस कसका नाम आयो।
आयो आयो हो।
अब त्यो नाम चाहिँ नलिउँ हामी, तर नाम आएर चाहिँ सबै भतामभुङ्ग भयो कि भएन अघि। त्यो एनजिओहरूलाई यो चुनावमा युज गर्नु छ, किनभने उनीहरूसँग होइन पैसा होइन, पैसा दिनलाई पनि ठाउँ भयो एनजिओको नामबाट, र उनीहरूसँग मान्छेहरूसँग उनीहरूको डाइरेक्ट कन्ट्याक्ट हुन्छ एनजिओहरूको, किनभने एक एकवटा प्रोग्राम चलाएको हुन्छ।
पैसा थियो। हो।
जस्तो महिला सिप भने महिलासँग उनीहरूको कन्ट्याक्ट भयो, कृषकलाई गरेको छ भने कृषकहरूसँग भयो, होइन? जातिपातीको कुरामा पैसा लगायो भने तिनीहरूको धर्मको कुरा, यो सबै गरेपछि ट्रम्पले भनिदिने बित्तिकै सबै खुल्यो कि खुलेन?
धर्मको कुरा हुन्छ, अनेक हुन्छन्।
अब चुनावमा जिताउनु थियो, चुनाव जित्यो, अब त्यो एनजिओको के काम?
भनेपछि अहिले सुशीला कार्की 6 महिनाको प्रधानमन्त्री भएकोमा गर्व होइन, आफूलाई धिक्कार गर्छन्,
हो त नि, बल्ल थाहा पाइन्,
व्यर्थै भएछु भनेर होला।
हो त नि। पछि एक दिन यस्तो आउँछ जब यहाँ पावर फेरि फर्किन्छ, सुशीला कार्की यही सरकारले नै पनि मलाई लाग्छ त्यति पर्खिनु पर्दैन, यो सरकार धेरै टिक्यो भने कति टिक्छ मलाई थाहा छैन, बजेटबाट थाहा हुन्छ। र अब भारतले नै आफ्नो कमर कसे, पटुका कसेपछि नेपालीले त झन् डबल कस्नुपर्छ। त्यो तपाईँहरूले ढुक्क परेर बस्नुहोस्, हामीहरू सचेत हुनुपर्छ। त्यस बेला बालेनले के गर्छन् हेर्न बाँकी
सुशीला कार्की फेरि पावरमा फर्किने सम्भावना छ कि छैन?
असम्भव। उसको काम सिद्धियो। अब एनजिओहरूको नेपालमा कामै छैन, पैसै आउँदैन।
यो ज्यान थ्रो भइसक्यो।
अन्त अमेरिकाले दिनुपर्ने, युरोपले दिनुपर्ने, दुइटै देशलाई यो लडाइँले स्वाहा पारिदिएको छ।
अब नेपालमा फेरि यो अदालतको आदेशले पनि काम गर्दैन कि क्या हो जस्तो भएको छ अहिले। जुन किसिमले अस्ति अदालतले सुकुम्बासीको बस्तीमा घर नभत्काउनु, डोजर नचलाउनु भनेर अन्तरिम आदेश दिएको थियो, तर हिजो बुटोलतिर है कतातिर डोजर चलिराखेको थियो मजासँगले। डोजर चल्दै गर्दाखेरिमा त्यहाँ मान्छेहरू रुवाबासी मचेको थियो, कति मान्छेहरू घरभित्रै बसेर घाइते साइते पनि भएको थियो। यो किसिमको राज्यको ज्याजती चाहिँ के हो? सर्वोच्चले आदेश दिन्छ डोजर नचलाउनु, सुकुम्बासीलाई नहटाउनु, तर सरकारले त्यो आदेश सुन्दैन, हेर्दैन, देख्दैन, डोजर चलाइदिन्छ। यो के हो?
मैले कसलाई भनेको थियो, तपाईँलाई कसलाई भनेको थियो, सरकारले नमान्ने के अरे, मैले आजको प्रेसमा भनेको थियो क्या अरे कि सरकारको आज के अरे सर्वोच्चको आदेश नमानेको धेरै नजिर छ यहाँ। अघि यस्तै सोचेर कहीँ बालेन पनि ओली नभइजाउन्। 23 गतेको आन्दोलनको बेलामा ओलीले के सोचेको थियो भने मैले दुई चारजना मर्दे पनि यो साम्य पार्न सकेँ भनेदेखि फेरि अर्को आन्दोलन मेरो जिन्दगीमा हुँदैन भन्ठानेको थियो। जसरी तिनकुनेमा
दुर्गाको
आन्दोलनको विषयमा या राप्रपाको भनौँ न, त्यो आन्दोलनमा जब जुन गोली चलेको थियो त्यसरी दबायो भनेदेखि अब मेरो जीवनभरि मलाई कसैले छुन सक्दैन भनेको थियो। त्यस्तै अब त्यसरी डोजर चलाउने हो भने अब सुकुम्बासी र हुकुमबासी सबैले एउटा आधार पाए विरोध गर्नको लागि। यो सरकार प्रजातन्त्र विरोधी हो, यो यसले चाहिँ नियम कानुन मान्दैन भन्ने आन्दोलन गर्ने मौका पाए कि पाएन सर्वोच्चको कुराको अघि त्यसले मोमेन्टम गेन गर्न सक्छ। भोलि त्यो बोर्डरकोले मोमेन्टम गेन गर्न सक्छ। जब सामान यहाँ महँगो भएर पैसा भएन, यसपालि बजेटको बेलामा म कुरा बताउँला कहाँ कहाँ कमजोरी छ भन्ने कुरामा, त्यस बेलामा जब निर्माण व्यवसायको काम हुँदैन, सरकारले नै निर्माण गर्न नसक्ने स्थिति भएपछि त सामान महँगो, डिजल पेट्रोल महँगो, अलकत्रा नपाउने, तपाईँको गिटी बालुवालाई ढुवानीमा तपाईँलाई महँगो भएपछि त सरकारसँग पैसा भएन भने त ठप्प भयो। 20 लाख चाहिँ त्यसमा चाहिँ प्रभावित छन्। यो जुन सहकारीको पैसा तिर्ने भनेको छ 5 लाखसम्म, त्यो राम्रो हो, तर कोसँगबाट? ऋणीबाट उठाउने। ऋणीले त त्यहाँ धितो राखेको छ नि, होइन? रवि लामिछानेको कुनै धितो छ?
छैन।
अहिले मुद्दा परेर बल्ल धितो राख्न थालेको छ, हो कि होइन? अरू ऋणीले त धितो नराखिकन पाएको छैन, जीबी राईको धितो छैन, उसकोमा जम्मा भयो खाएर हिँडिदियो, अहिले कता हिँडिदियो कता हिँडिदियो। त्यस्ताबाट ल्याउनु पर्नेको बदलामा यी जसका घर छ त्यो लिलाम गरेर ल्याउन खोज्यो भनेदेखि चाहिँ यी ऋणीहरू फेरि उठ्छन्, हो कि होइन?
आन्दोलित हुन्छन् यिनीहरू,
उनीहरूलाई पनि सहुलियत दिनु पर्यो। तिनीहरूको सम्पत्तिको आधारले जब के अरे सहकारीले पैसा दियो भने त्यो राखेर त्यो रिलिज नगर्ने गरिकन सरकारले नै त्यो धितो राखेर त्यसको अगेन्स्टमा पैसा दिएर अनि सहकारीबाट वसुल गर्नु नि, त्यो पनि सहुलियत दिनु, त्यो पनि छ। कृषकले मल पाएन भने त्यो आन्दोलित हुन्छ। यस्तो अवस्थामा चाहिँ बालेनले कसरी सम्हाल्छन् त्यो हेर्नु बाँकी छ। उनले सही मान्छेसँग सल्लाह लिएनन् भने होइन, यो सुधीर भाइको जस्तो भारतलाई चाहिँ मोदीलाई प्रवचन दिन थाले यहाँबाट, अघि यहाँ भू राजनीति सही तरिकाले खेलेनन् भने अघि अब अहिले के भइराखेको छ भने चाइनाको BRI अन्तर्गत पर्छ त्यो झापाको को चाहिँ त्यो प्रोजेक्ट हो कि होइन, 280 बिघाको प्रोजेक्ट, त्यो चालु गरे भनेदेखि भारतले विरोध गर्छ। हेर्नु अघि त्यो नाका नै बन्द गरिदिन्छ। त्यसपछि के गर्छ, चाइना BRI गराउनलाई जोड गरिराखेको छ। चाइनालाई चिडायो भने अहिले हिजो मात्रै प्रचण्डले अब कम्युनिस्ट एक हुनुपर्छ भनेर भन्दैछ। त्यो के हो भनेदेखि चाइनिजको भनाइ मानेन बालेनले भने चाइनिजहरूले यिनीहरूलाई उठाउँछन्, त्यसलाई नउठाए अलिक बदनाम हुन्छ भनेदेखि हर्क जस्तालाई साथ दिन्छन्, हर्कले थाहै पाउँदैन यो चाइनिज समर्थनले म यो विरोध गरिराखेको छु भन्ने। कुलमानलाई उठाउला, अलिकता पपुलर मान्छे कुनै एक्टरलाई उठाइदिएला, सेलिब्रिटीलाई उठाइदिएला, अहिले यो आन्दोलन गर्नुपर्छ भनेर यही सरकार ढाल्नमा के अरे चाइना लाग्छ। अब चाइनापट्टि लाग्यो बालेनबाट भनेदेखि भारतले पल्टाउनपट्टि लाग्छ। कुरा यहाँनिर छ।
भू राजनीतिको चपेटामा फस्यो फेरि।
त्यो त म उहिले चक्रव्यूहमा भन्दैछु। यो चक्रव्यूहबाट निक्लिने एउटै उपाय छ, हाम्रो परराष्ट्र नीति चाहिँ यहाँ हस्तक्षेप नहुने परराष्ट्र नीति बनाउनु पर्छ। सबैसँग समान होइन, हस्तक्षेप जसले गर्दैन त्योसँग मात्रै हामीले सम्बन्ध राख्ने हो, हस्तक्षेप गर्न दिनु हुँदैन, एउटा कुरा त्यो।
रहित
र सर्वदलीय होइन, सर्वपक्षीय भेला गर्नुपर्छ। अहिले सर्वदलीय यिनीहरू मिटिङ गरेर भारत जान खोज्दैछन् या भारतसँग कुरा गर्न खोज्दैछन्। सर्वदलीय होइन, दलभन्दा बाहिर आधी जनसङ्ख्या छ, आधी, त्यो याद गर्नु।
हो,
अघि भोट खस्यो कति?
52 लाख।
1 करोड 12 लाख खस्यो। अघि भोट थियो कति? झन्डै 2 करोड थियो, हो कि होइन? करिब करिब 85 लाखले भोट हालेको छैन, होइन? त्यसमध्ये चाहिँ केटाकेटी छन्, त्यो सङ्ख्या भोको भयो, त्यसले राहत पाएन भनेदेखि यो 52 लाख चाहिँ यो सरकारको विरुद्ध जान्छ। मैले भनिहालेँ नि, एकदम भोलटाइल छ क्या, झिरिप्प हुन्छ नि त्यो चैत वैशाखमा चाहिँ जङ्गलमा चाहिँ त्यो पात एकदम खुरिएर बस्दा हिँड्दाखेरि पनि ख्राम ख्राम आवाज आउँछ, आउँछ कि आउँदैन?
खुरिएर बसेको
एउटा आगो फ्यालिदियो भने जङ्गलै सफा हुन्छ। स्थिति यस्तो छ। हिजो भारतको प्रधानमन्त्रीले आफ्नो देशको नाममा उनले सम्बोधन गरेको छ। मैले कहिलेदेखि भन्दैछु, प्रधानमन्त्रीले देशको नाममा सम्बोधन गर्नुपर्छ, समस्या जटिल छ, प्रधानमन्त्री बोल्दै बोल्दैनन्, यो पनि उनको लागि एउटा बिख हुन्छ, बिख हुन्छ, कल बिख हुन्छ।
विक पोइन्ट हो।
यो सबै चिजमा चित्त पुर्याउनु, दिमाग पुर्याउनु र जनताको सामने आउनुपर्छ बालेनले, नभएदेखि रिलिफ दिने विश्वास दिलाउन सक्नुपर्छ, नभएदेखि यहाँ कुनै बेला पनि विद्रोह हुन सक्छ। त्यो हामीले गर्नु पर्दैन, भू राजनीतिको परिस्थितिले, आर्थिक परिस्थितिले नै गर्छ। भोको पेट भएपछि जसका पनि छोराछोरी रुन्छन्, त्यो चाहिँ सबैले याद गर्नु।
अब आजदेखि संसदको फेरि अधिवेशन सुरु हुँदैछ। आज नै संसदमा नीति तथा कार्यक्रम प्रस्तुत हुँदैछ। यो बजेट लेख्ने कुरामा अहिले दुईतिर बजेट लेखिँदैछ भन्ने कुरा पनि आएको छ। एउटा अर्थमन्त्री स्वर्णिम वाग्लेले बजेट लेख्दैछन् भने अर्को प्रधानमन्त्री कार्यालयबाट पनि बजेट लेखिँदैछ भन्ने कुरा आएको छ। किनभने अस्ति मात्रै प्रधानमन्त्रीले सरकारले एउटा वेबसाइट लन्च गरेको थियो, त्यहाँनिर बजेटको लागि सुझाव दिनुहोला भनेर जनतालाई एउटा डिजिटली रूपमा सुझाव सङ्कलन पनि गरेको थियो। यो हिसाबले हेर्दाखेरिमा दुईतिरबाट बजेट लेखिएको जस्तो देखिएको छ र आज नीति तथा कार्यक्रम प्रस्तुत हुँदैछ। तपाईँले कसरी हेर्नु भएको छ?
अब सक्कली परीक्षा आजदेखि सुरु हुन्छ, होइन? नीति तथा कार्यक्रम भनेपछि सालभरि यो सरकारले के केलाई प्रायोरिटी दिन्छ, के गर्ने हो, त्यसमा चाहिँ उसले नीति तथा कार्यक्रम हुन्छ, त्यसैमा बहस हुन्छ, होइन?
हो।
यो नीति तथा कार्यक्रम आज आउनु हिजो भारतको प्रधानमन्त्रीले देशको नाममा आह्वान गरेका छ, अघि बडा सिरियस आह्वान गरेको छ।
हो।
यो संयोग चाहिँ हो, तर ठिक टाइममा सँगसँगै परेको छ, किनभने उनले आफ्नो अर्थतन्त्रमा केले असर पर्दैछ र भारतमा एक वर्षसम्म के के चाहिँ प्रिकसन लिनुपर्छ, सावधानी के केमा हामीले गरेनौँ भनेदेखि हाम्रो अर्थतन्त्र बिग्रिन्छ भनेको छ उनले। है, यस्तो कुरा 65 को पाकिस्तान हिन्दुस्तानको लडाइँमा त्यतिखेर लालबहादुर शास्त्री प्रधानमन्त्री थिए भारतको। उनले एउटा आह्वान गरेको थियो, हप्ताको 3 छाक छोड्नु र आइमाई महिलाहरूले आफ्ना गरगहना चाहिँ सरकारलाई दिनु लडाइँको लागि। त्यतिखेर बडा नाजुक स्थिति थियो भारतको अर्थतन्त्रको। र भारतीयहरूले अन्न बचाउनको लागि धेरैले हप्ताको 3 दिन एक छाक छोड्थे र धेरैले सुन दिए त्यहाँ। त्यही सुनको खर्चले चाहिँ त्यो लडाइँको खर्च पुरा गरेको छ लालबहादुर शास्त्रीले। मैले हिजो यो भाषण सुन्दाखेरि मलाई ठ्याक्क त्यो सन् 65 को कुरा याद आयो है। यहाँ पनि के भनेको छ मोदीले भने, अब एक वर्षसम्मको लागि यो युद्धले गर्दा भीषण अवस्था आउँदैछ, गम्भीर अवस्था आउँदैछ, हामीहरूले यो 10वटा चिज चाहिँ हामीले गरेनौँ भने हामी ठुलो आर्थिक र सामाजिक उसमा द्वन्द्वमा पर्छौँ भनेर भनेको छु।
हो।
त्यो 10वटा चिजमा के भनेको छ, यसमा नेपाललाई के असर पर्छ हेर्दैछौँ। डिजल र पेट्रोलको खपत कम गर्नु भनेको छ, भर्सक मेट्रोमा हिँड्नु भनेको छ, त्यतिले भएन भने चाहिँ पुलिङ गर्नु, गाडीको पुलिङ गर्नु भनेको छ।
खपत कम गर्ने।
भनेको मतलब छिमेकमा छ भने, जस्तो मेरो गाडी छ भने अर्कोलाई पनि जानु छ भने सँगसँगै लिफ्ट दिनु भनेको छ अघि, र बसमा हिँड्नु भनेको छ, सार्वजनिक यातायात भन्नु भनेको छ अघि।
हो।
खाना पकाउने ग्यास पनि भर्सक कम, जति सक्दो कम युज गर्नु र इन्भर्टर के अरे ऊ के भन्छन् त्यसलाई, त्यो इलेक्ट्रिक चुलोलाई इन्डक्सन चुलो युज गर्नु भनेको छ अघि।
इन्डक्सन हो। हो।
र ट्रकबाट सामान पठाउनु भन्दा व्यापारीहरूलाई भनेको यो ट्रेनबाट पठाउनु भनेको छ। ट्रेनबाट त त्यहाँ थुप्रै सामान ओहोरदोहोर हुन्छ, गुड्स ट्रेन हुन्छ, मालगाडी हुन्छ उनीहरूको।
हो।
किनभनेदेखि त्यो 95% ट्रेन चाहिँ भन्दा बेसी चाहिँ इलेक्ट्रिकले चल्छ भारतमा, यो भनेको छ। अर्को चिज के भनेको छ भनेदेखि विदेशी मुद्रा बचाउनको लागि एक वर्षसम्म अति आवश्यक नभइकन विदेश यात्रा नगर्नु भनेको छ। विदेशी सामान जति सक्यो हुन्छ कम किन्नु, जस्तो हामी जुत्ता विदेशी किन्छौँ, लुगा विदेशी किन्छौँ, फरेन करेन्सी बचाउनु। लोकल छ भारतमा त करिब करिब सबै चिज बन्छ होइन, त्यो सबै चिज बनेपछि लोकल युज गर्नु, जुत्ता, कपडा, सामान जस्तो घरका सामान भयो, बिजुलीका सामान भयो, सबै भारतीय युज गरेर यो राष्ट्रप्रतिको आफ्नो कर्तव्य निभाउनु भनेको छ। सुनको गहना एक वर्षसम्म नकिन्नु भनेको छ। अब हेर्नु अघि यसले के देखाउँदैछ भने भारत आफ्नो फरेन करेन्सी बचाउँदैछ एक वर्षसम्म। त्यो बचाएन भनेदेखि उसको एक वर्षपछि उसले गरेको अहिलेसम्मको मेहनत सिद्धिन्छ, हो कि होइन? यसमा अर्को चिज भनेको छ, भर्सक जस्तो कोरोनाको बेलामा वर्क फ्रम होम भनेको छ नि, घरबाट काम गर्ने। भनेपछि यस्ता चिज भन्नुको मतलब अझ अर्को चिज भनेको छ, भारतमा खाने तेल चाहिँ उसले खपत गर्नुभन्दा कम उत्पादन गर्छ, विदेशबाट मगाउँछ, खाने तेल पनि कम युज गर्नु भनेको छ। भनेपछि एक प्रकारको इमर्जेन्सी लागू गरेको छ। यो चिज यो हाम्रो नीति तथा कार्यक्रममा त्यो झल्किन्छ कि झल्किँदैन?
अब आज हाम्रो नीति तथा कार्यक्रमको मुख्य प्राथमिकतामा चाहिँ सुशासन, पूर्वाधार र डिजिटलाइजेसन यो भनिएको छ मुख्य प्राथमिकतामा।
म भन्दैछु नि त, यो चिज झल्किन्छ कि झल्किँदैन, यो चिज बहसमा आउँछ कि आउँदैन, हामीले ध्यान दिने कुरा त्यो छ। हामी के भन्छन् आज राष्ट्रपतिले त्यस विषयमा भोलि बिहान कुरा गरौँला, कहाँ कहाँ चुके के गरे त्यो पनि भनौँला। यो त हिजो आएको चिज हो नि, यो चिज हाम्रो प्रधानमन्त्रीलाई थाहा छ कि छैन, हाम्रो अर्थमन्त्रीलाई थाहा छ कि छैन, हाम्रो के अरे पार्टीको सभापति रवि लामिछानेले सुनेको छ कि छैन, हाम्रा नेताहरूले सुनेको छ कि छैन, यो चिज इम्पोर्टेन्ट हो। भाइले त सुनेको छ, मैले त यसको असर पर्दैछ नि। यसले के हुन्छ भने अब हामीसँग डलरको सञ्चित छ अघि, अब के हुन्छ भनेदेखि सुन त्यहाँ चाहिँ नकिन्ने भएपछि मान्छेले त ब्ल्याक मनी लुकाउनलाई र आतङ्कवादी क्रियाकलाप गर्नको लागि त आतङ्कवादीहरूलाई त फन्डिङ त गर्नु पर्यो नि।
गतिविधि गर्न।
अब नेपालको एयरपोर्टबाट सुन स्मगल हुन्छ कि हुँदैन, यो सरकारले रोक्न सक्छ कि सक्दैन? त्यो रोकेन भने चाहिँ एउटा ठुलो समस्या पर्छ भारत र नेपाल बिचमा। अघि अर्को चिज, अब हामीले पनि डिजल पेट्रोलमा रासनिङ गर्न सक्छौँ कि सक्दैनौँ? हामी कहाँमा इलेक्ट्रिक भेहिकल छैन, हामी कहाँमा इलेक्ट्रिक ट्रेन छैन, हाम्रो सामान सबै ट्रकबाट ढुवानी हुन्छ।
हो।
हाम्रो यातायातको सुविधा जे छ त्यो खालि सडकबाट छ। अब हामीले पनि रासनिङ गर्न सक्छौँ कि सक्दैनौँ? हाम्रो अर्थतन्त्रमा ठुलो असर पर्छ, मान्छेको आवत जावतमा असर पर्छ, सामानको आवत जावतमा असर पर्छ। अब केमिकल फर्टिलाइजर भर्सक युज नगर्नु भनेको छ, नेचुरल फार्मिङमा जानु भनेको छ, यो अघि छुट्यो। अघि हामीले पनि राष्ट्रिय सवालबाट के अरे नेचुरल फार्मिङ गर्नुपर्छ नेपालमा, त्यो मात्रै एउटा उपाय हो हामीलाई यो विदेशी मलबाट मुक्ति पाउन र हाम्रो कृषि उत्पादन इन्टरनेसनल बजारमा पठाउन भनेर मैले अस्तिको यो रामनाथजी चाहिँ ओलीको मन्त्रीमण्डलमा कृषि मन्त्री थिए कङ्ग्रेसको तर्फबाट, मैले कति जोड गरेँ, भारतले 1 करोड कृषकलाई चाहिँ नेचुरल फार्मिङमा लगाउँदैछ, हामी लगाउँ, त्यसको टेक्नोलोजी म लिएर आउँछु भनेर हामीले कार्यक्रम नै गऱ्यौँ, कति भन्यौँ मानेन।
हो।
आज केमिकल फर्टिलाइजर भारतले कम युज गर्ने भएपछि हामीले त पाउँदै पाउँदैनौँ भने पनि हुन्छ। उसको त 10 तिरबाट लिएर आउँछ, 10 तिरबाट अनुदान दिएर भए पनि कृषकलाई दिन्छ, त्यो पनि कम युज गर्छ भनेपछि उसले ल्याउने जति कोटा छ त्योभन्दा कम उसले इम्पोर्ट गर्छ। तेल, कच्चा तेल उसले कम इम्पोर्ट गर्छ। त्यो चिज भएको हुनाले हामीलाई डाइरेक्ट असर पर्छ, यसले कृषकलाई पर्छ। हाम्रो तेल कम आयो र महँगो भएपछि हाम्रो यातायातलाई पर्यो, सामान ढुवानीमा पर्यो। यसको असर यो बजेटले कभर गर्छ कि गर्दैन, यो बडा एउटा इन्ट्रेस्टिङ कुरा छ है। यस्ता चिजहरूमा हामीहरूले आजदेखि हामीले डिस्कस जानी जानी सुरु गरेको मैले, किनभनेदेखि यो अहिले बालेनको जुन प्रवृत्ति छ, नेचर छ है, कसैलाई नभेट्ने, मैले जे गरेको छु म गभर्नेन्समा नियम कानुन छिटो बनाउँछु, सजिलो बनाउँछु, म वाहवाही लिन्छु, तर पेट खाली भएपछि, गोजी खाली भएपछि, छोराछोरीले चाहिँ रुन थालेपछि यो कहिलेसम्म टिक्छ, यिनको यो पपुल्यारिटी कहिलेसम्म टिक्छ?
हो।
एक वर्षको टाइम त सम्म चाहिँ यो हामीले चाहिँ रासनिङ गर्नुपर्छ, संयम बर्तिनुपर्छ भनेर त भारतको प्रधानमन्त्रीले भनेको छ। हेर्नुहोस्, एउटा कुरा यो हुन्छ। अर्को चिज के हुन्छ हाम्रो ठुलो असर भनेदेखि हाम्रो यो जुन विदेशी मुद्राको सञ्चित छ यो स्वाट्टै घट्छ, किन सबै चिज महँगो हुन्छ, हामीले डलरले तिर्नुपर्छ। अहिले 50 लाखभन्दा कम यहाँ भारतीयहरूले काम गरिराखेका छैनन्, हामी अझै मान्छे बाहिर पठाउँदैछौँ। अब भारतीयहरू वार वार आउँछन् यहाँ, किन आउँछन्? यहाँ जे जति कमाउँछ।
यहाँ त नेपाली पैसा त साट्नु पर्यो, उनीहरूले त भारु त साट्नु पर्यो, हामीसँग भारु हुँदैन। हामीले त्यही सञ्चितबाट भारु ल्याउँछौँ र तिनीहरूलाई दिन्छौँ। यी भाइ बिनाले कमाएको पैसा सबै भारतीयले लाँदैछ। सामान ल्याउँदाखेरि पनि हामी तरकारी त हामी डलरले किन्दैछौँ, हामीले बुझेको छैन, हाम्रो जनताले यो चिज बुझेको छैन। हामी के सोचेका छौँ भने बजारमा जाँदा नेपाली पैसाले हामी किनेका छौँ, त्यस कारणले हामी ढुक्क छौँ भनेर सोचेको छ। तर हाम्रो हरेक तरकारी चाहिँ डलरमा किनेको छ, किनभने हामीसँग भारतीय पैसै छैन नि। भारु छैन भनेपछि त के गर्नु पर्यो? त्यो पेमेन्ट गर्न सबै चिज त भारतबाट आउँछ। पेमेन्ट गर्नको लागि हामीले भारतीय रुपियाँ साट्नको लागि डलर, अनि यी भाइ बहिनीले त्यो मेहनत गरेर ल्याएको पैसा पनि हामीले तिनीहरूलाई लाँदैछ। र सुन अगर स्मगल भयो भने त्यस बेला भारतले ठुलो कदम उठाउँछ। यो चाहिँ हामीले हाम्रा दर्शकहरूलाई सम्झाइदिएको हो, तर्साएको होइन। अब जसरी कोरोनाको बेलामा हाम्रो त्यस बेलाको प्रधानमन्त्री ओलीजीले सदनको रोस्टममा उभिएर यो केही पनि होइन, हामी नेपालीहरू बेसार पानी खाएर यस्तो हाच्छिउँ गरेर निको हुने रोग हो, हामीले केही गर्नु पर्दैन भन्दाखेरि 3 वर्ष हाम्रो अर्थतन्त्र सिद्धियो नि त, कतिजनाको ज्यान गयो। त्यस्तै अवस्थाको स्थिति छ। योभन्दा 1 महिना पहिले भारतीय पार्लियामेन्टमा सदनमा मोदीले नै भनेको छ कि हामीहरू देशवासी एकजुट हुनुपर्छ, जसरी कोरोनामा भएको थियौँ त्यस्तै अवस्था आउँदैछ भनेर भनेको थियो सदनमा। त्यही चिज हिजो भने उनले देशको नाममा। अब यो चिज आउँछ कि आउँदैन त्यो चाहिँ हेर्न बाँकी छ।